डिजेल भर्दैछौँ हामी यहाँ, डिजेल सकेर गाइस हो।
आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो प्रगतिशील टोल विकास समिति धरान 11बाट यो डेंगु नियन्त्रणको लागि, रोकथामको लागि वडाबाट हामीलाई यो मेसिन प्राप्त भएको छ। त्यस्तै गरी वडाको सिफारिसमा नै हामीलाई नगरपालिकाबाट केमिकल, कीटनाशक औषधि, त्यस्तै गरी हामीलाई डिजेल पेट्रोल उपलब्ध गरेको छ। र हामीलाई यस प्रगतिशील टोल विकास समितिमा
अहिलेको नयाँ नानीहरूले सिक्नु है, हामी बुढो त काम लाग्दैन।
यो डेंगु नियन्त्रणको लागि हाम्रो विक्रम भाइ पनि हाम्रो यहाँ सङ्घर्ष टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ। भाइलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यस भाइले अघिदेखि म देखिरहेको छु यहाँ मेसिनको लागि।
सम्पूर्णलाई नमस्कार। आज हामीले यो डेङ्गुको विषयबाट चाहिँ धेरै नै फैलिएको हुनाले आज हामीले धुवाँ लाउँदैछौँ। अब सबैले नै यसरी नै हामी सुरक्षा रहौँ भनेर हामीले अभियान गरेका छौँ। अब खास गरेर त्यो दिउँसोभन्दा बेलुका यतिखेर चाहिँ त्यो मच्छर पनि दुलो दालेको नै बाहिर निस्किन्छ। राति हान्ने काम गरौँ, दुःख पिर नमानिकनै जति सक्दो हामीले आफू बाँचौँ बचाउँ भनेर हामीले चाहिँ अहिले यहाँ यी भाइ भतिजहरू लागि परेर सबै हाम्रो सचिव कान्छा र सबैभन्दा हाम्रो विक्रम उहाँ कहाँ भएको मान्छे ल्याएर त्यो गन बिग्रेर बनाएर चाहिँ हामीले गर्ने उहाँले धेरै सहयोग गरिरहेको छ। र जति सक्छ आज हामीले भनेको छौँ 10-11 बजीसम्म नै हान्ने विचार गर्दैछौँ। सबैले यसै गरौँ। सबै जति पनि हाम्रो वडाको ट्यालोहरूले, मैले अस्ति पनि भनेको छु, आज पनि भन्छु, हामीले एकदम राम्रो गरौँ। यो नगरपालिकाबाट पाउँछ डिजेल, यो दबाईहरू त्यो लिएर आयौँ अघि हामीले। तपाईँहरूले आफूले पैसा उठाएर नगर्नु, यो हाम्रो हक र अधिकार कुरा हो। तपाईँहरू जानुहोस् वहाँ गएर ल्याएर हान्ने, त्यो पैसा उठाउने काम चाहिँ नगर्नु। साह्रै पुगेन भने मात्रै अलिअलि 1-2 लिटर ल्याउनु, होइन भने पैसा उठाउने काम चाहिँ नगरिकनै सबैले आफ्नो सुरक्षा राखौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद।
आज त गाइस हामीले यहाँनिर डेङ्गुको यहाँनिर पुरा धुवा हान्दैछौँ है। ए पर्दैन हौ दाइ, नजानु नि अङ्कल, एकछिन नजानु नि, यहाँ बस्नु एकछिन। हाम्रो यहाँनिर हान्नु हाम्रो यहाँ पेट्रोल बोकिरहेको छ यहाँनिर हाम्रो जोक्सले। हाम्रो यहाँ हान्ने दबाई हान्दैछ। ल हेर्नुहोस् यहाँनिर पुरा चोकमा पुरा हामीले यहाँनिर मेचोको धुवा हान्दैछौँ। गाइस अब हामीले यहाँनिर मजा यहाँनिर डेङ्गुको दबाई हान्दैछ यहाँनिर हाम्रो दाजु
यो चाहिँ डिजेलको यहाँनिर यो ल्याउँदै
अलिक
डिजल यहाँनिर अब ट्याङ्कीमा भर्नुपर्ने।
दाइ अनुहार चाहिँ अलिक पर गर्नु है।
ए हो, खै त्यसको दबाई खै त?
त्यो त्यसको रापले
उसले पनि जानुभयो।
सबै नसर पार्ने
देखाउनु माथि,
ल्याउनु न।
यहाँ देखाउन माथि।
पेट्रोल त के डिजल हो।
हाल्नु नि हाल्नु, डिजेल हो डिजेल, डिजेल हो डिजेल हाल्नु छिटो, हाल्नु नि हाल्नु हाल्नु नि हाल्नु हाल्नु, झ्याम्मी झ्याम हाल्नु, अझै हाल्नु
मट्टी तेल हो यो, यो मट्टी तेल हो। तिमी पनि हेर माथि,
लिक्विड हाल्नको लागि त छ ठाउँ अझै छ, अझै हाल्नु।
हाल्नु हाल्नु अझ अझै हाल्नु हाल्नु।
हाल्नु हाल्नु।
ल भयो ल, धेरै हुन्छ।
भयो भयो भयो।
त्यो नफाले।
अब यो पक्रिनु त कस्तो तातो भएको छ।
अब यहाँ सुरु भयो फेरि मिसिन। अब यहाँनिर
विक्रम, यो केटालाई सिकाउ न,
अब केमिकल हाल्दैछ यहाँनिर
बाहिरै त्यो पर्दैन मामा त्यो
तिमी सब दुःख पायौ क्या।
हुन्छ हुन्छ, म
ल
अब यो कुना काममा सरर हिँडिदिनु पऱ्यो क्या, डिजेलै नपुग्ने भयो।
डिजल त भोलि
जहाँ जस्तै घारीहरू देख्छौँ नि, यस्तोहरू फुलबारीको घारीहरू
बोक्नु पऱ्यो एकजनाले।
यो बोक्छ।
घारीमा होइन, यो पानीको। ल अब यहाँ सुरु भयो मिसिन फेरि, पम्पिङ हान्नुपर्छ यहाँ। यता हेर्नु नि ट्याक्कसँगले।
ल भयो।
मिसिन स्टार्ट भयो फेरि गाइस। यस्तो हुन्छ क्या। यहाँ दाजुले पेट्रोल बोकिरहेको छ, यहाँनिर पुरा बाल्टी बोकिरहेको छ, रेडीमा बसिरहेको छ। यहाँ डिजलको ट्याङ्की बोकिरहेको छ।
यो तातेर आगो भयो
खै त हालिदिउँ ल। हेर्नु है, हेर्नु है,
अब यहाँ पेट्रोल हाल्दैछौँ हामीले फेरि। हाल्नु नि हाल्नु, झ्याम्मा झ्याम्मा पारेर।
देखिँदैन के भइसक्यो, आधाभन्दा बढी छ।
ल भयो भयो,
अलिक हाल्नु नि।
हालिदिनु त अलिकति।
पेट्रोल त स्टार्टको लागि हो नि खासमा त।
ल भयो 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 भयो।
ए बाउ कस्तो लाग्यो अहिले? ठिक लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो हानेकोमा? ठिक छ? यहाँनिर हामीले चाहिँ पुरा हाल्दैछौँ है। डाइरेक्ट मरो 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 फेरि सक्यो। हेर्नु त एकैछिन अफ हुन्छ, के गर्नु यार।
केटाकेटीहरू पुरै चम्किन्छ त हौ यस्तो बेलामा, अनि असर पऱ्यो भने अहिले फेरि गाह्रो हुन्छ। भयो भयो, आयो आयो।
ओ यहाँ तल, ए तल नजाऊ है। ओ विक्रम दाई तल होइन, त्यो पारिपट्टि भोलि हो, तल नजाऊ न हौ, त्यो तल उता उता भयो। यो लाइन सिधा। राति उता मच्छर कहाँ गएर बस्छ, कहाँ यहाँ कोठातिर सबै बस्दिन्छ। अब यहाँ
होइन नि, त्यहाँ झ्याल उँधो बस्छ नि फोहोरहरू नि, त्यो घाम
झ्याङमा बस्दैन हौ, घरभित्र बस्छ सबै। अहिले घरभित्र बस्छ, अहिले चाहिँ अँध्यारोमा बस्दैन क्या, उज्यालोमा बस्छ यिनीहरू।
हाम्रोमा उता फर्का